हेलो, स्वागत छ फेरि पनि नयाँ भिडियोमा। आज चाहिँ हामी कुरा गर्दैछौँ विशेष गरी कक्षा 12 को बिजनेस फाइनान्सको। र आज बिजनेस फाइनान्समा हामीले चाहिँ एउटा युनिट तपाईहरु समक्ष लिएर उपस्थित भइसकेका छौँ। त्यो युनिट चाहिँ के हो भन्दा क्यापिटल स्ट्रक्चर, जुन चाहिँ युनिट नम्बर 5 हो, जसमा चाहिँ तपाईलाई एउटा न्युमेरिकल क्वेसन आउँछ। के न्युमेरिकल क्वेसन आउँछ त भन्दा क्याल्कुलेसन अफ बीईपी भन्ने एउटा प्रश्न आउँछ, जुन चाहिँ एकदमै सजिलो, तपाईले 15 देखि 20 मिनेटमा सजिलैसँग 5 नम्बर गेन गर्न सक्नुहुन्छ। यो एकदमै सरल छ, लगभग कक्षा 12 को सबैभन्दा सजिलो युनिट अन्तर्गत पनि पर्छ। अब हामीले बीईपी के हो त भन्ने कुरा सबभन्दा पहिला बुझ्नु पर्यो। बीईपी है, बीईपी लाई भनिन्छ break even point, break even point. अब यो ब्रेक इभन पोइन्ट भनेको चाहिँ के हो भन्ने कुरा हामीले बुझ्नु पर्यो। सबभन्दा पहिला कन्सेप्ट बुझ्नु भयो भने के गर्दै हुनुहुन्छ भन्ने कुरा नि बुझ्नुहुन्छ, जसले चाहिँ तपाईलाई हिसाब अझै सजिलोसँग बुझ्न सहयोग गर्छ। कुनै पनि व्यवसायले उत्पादन गर्दा लाग्ने लागतलाई हामी दुई भागमा विभाजन गर्न सक्छौँ। लागत जुन हुन्छ कस्ट, त्यो कस्ट चाहिँ दुई भागमा विभाजन गरिन्छ। एउटा चाहिँ फिक्स कस्ट हुन्छ है, कुनै पनि वस्तु उत्पादन गर्दा केही मात्रामा फिक्स कस्ट लागेको हुन्छ भने अरूलाई हामी भनिन्छ भेरिएबल कस्ट, हैन, अर्कोलाई के भनिन्छ भेरिएबल कस्ट। यो दुईटा कस्टहरू जोडिसकेपछि आउनेलाई चाहिँ हामी के भन्छौँ, टोटल कस्ट भन्छौँ। अब ब्रेक इभन पोइन्ट भनेको के हो त भन्दा हाम्रो सेल्स, हाम्रो चाहिँ के भन्दाखेरि सेल्स है, हाम्रो सेल्स जुन रेभिन्यू हुन्छ नि, त्यो रेभिन्यू र टोटल कस्ट यदि बराबर भयो, यदि बराबर हुने कन्डिसन छ है, जहाँ चाहिँ व्यवसायलाई फाइदा पनि हुँदैन र व्यवसायलाई घाटा पनि हुँदैन, हैन। यो भनेको के हो भन्दा हामीले बिक्री गरेको सामानको मूल्य र हाम्रो उत्पादन लागत बराबर भएको अवस्था, जहाँ चाहिँ प्रोफिट के हुन्छ, प्रोफिट इक्वल टु के हुन्छ, जिरो हुन्छ। हो, त्यो अवस्थालाई चाहिँ हामीले के भन्छौँ त भन्दा ब्रेक इभन पोइन्ट भनिन्छ। र यो बीईपी अर्थात् ब्रेक इभन पोइन्ट क्याल्कुलेसन गर्दा है, यो ब्रेक इभन पोइन्ट क्याल्कुलेसन गर्दा चाहिँ हामीले के ख्याल गर्नुपर्छ भन्दा प्रश्नले हामीलाई दुईटा बीईपी क्याल्कुलेट गर्नलाई भनिरहेको हुन्छ। जहिले पनि यही नै प्रश्न आइरहेछ हरेक वर्ष। के के क्याल्कुलेट गर्न भन्छ भन्दा एउटा चाहिँ break even point in rupees र break even point in units. योभन्दा बढी प्रश्न आएकै छैन, त्यही भएर म यहाँभन्दा अगाडि यो बीईपी भित्र पढ्नुपर्ने अरू धेरै कुराहरू छन् है। माथिल्लो क्लासमा गएपछि हामीले यसमा चाहिँ अन्य कुराहरू नि पढ्नुपर्छ, तर हामीले चाहिँ यहाँ चाहिँ के मात्र जाने हुन्छ भन्दा बीईपी क्याल्कुलेट गर्न मात्र जाने हुन्छ, अरू योसँग सम्बन्धित कुराहरू नजाने पनि केही फरक पर्दैन, किनकि इक्जाममा आएकै छैन। अब क्याल्कुलेसन गर्ने कुरा के रहेछ भन्दा बीईपी रहेछ। बीईपी भनेको के रहेछ भन्दा बीईपी भनेको ब्रेक इभन पोइन्ट रहेछ। ब्रेक इभन पोइन्ट भनेको के रहेछ भन्दा जुन अवस्थामा व्यवसाय घाटामा नि हुँदैन, नाफामा नि हुँदैन। भनेपछि हामी सबभन्दा पहिला चाहिँ बीईपी इन युनिट्स निकाल्छौँ है। पहिलो चाहिँ हामी के निकाल्छौँ भन्दा बीईपी निकाल्छौँ, तर बीईपी केमा निकाल्छौँ भन्दा युनिट्समा निकाल्छौँ। फिक्स्ड कस्ट, जुन टोटल फिक्स कस्ट हुन्छ नि, त्यो फिक्स कस्टलाई selling price per unit minus variable cost per unit है ले भाग गर्यौँ भने जे आउँछ त्यही नै बीईपी युनिट्स हो। त्यही नै के हो त, बीईपी युनिट्स हो। यसका आधारमा चाहिँ हामीले बीईपी इन रुपिस पनि निकाल्न सकिन्छ। यसैका आधारमा के पनि निकाल्न सकिन्छ, बीईपी इन रुपिस पनि निकाल्न सकिन्छ। बीईपी इन रुपिस कसरी निकाल्ने त भन्दा बीईपी जुन युनिट आयो नि, बीईपी इन युनिट्स जति आयो त्यसलाई चाहिँ सेलिङ प्राइस पर युनिटले मल्टिप्लाई गरिदियो भने आउने एमाउन्ट चाहिँ बीईपी इन रुपिज हो। यति सजिलो छ है, यति सजिलो छ कि तपाईले कक्षा 10 मै कक्षा 8 मै यो युनिट पढ्या भए पनि तपाईले सजिलैसँग बुझ्न सक्नुहुन्थ्यो। अब यहाँ चाहिँ हामीले एउटा कुरा चाहिँ लेखौँ, वेयर एसपिपियु भनेको सेलिङ प्राइस पर युनिट रहेछ, सेलिङ प्राइस पर युनिट हैन, र भिसिपियु भनेको के रहेछ भन्दा भेरिएबल कस्ट पर युनिट। तपाईले यति दुईटा फर्मुला याद गर्नु होला। BEP in unit equal to के हो भन्दा fix cost upon selling price per unit minus variable cost per unit, per unit याद गर्नु होला। र बीईपी इन रुपिज भनेको पहिला युनिट निकाल्ने, युनिटलाई चाहिँ सेलिङ प्राइस पर युनिटले मल्टिप्लाई गर्यो भने बीईपी इन रुपिज आउँदो रहेछ। यति ख्याल गरिसकेपछि तपाईले सजिलैसँग क्वेसन सल्भ गर्न सक्नुहुन्छ। अब हामी जान्छौँ क्वेसनतिर है त, जुन चाहिँ हामीलाई एनइबी बोर्डले फाइनल इक्जाममै सोधेका प्रश्नहरू हामी इक्जाम्पलको रूपमा एउटा दुईटा सल्भ गर्छौँ। अब चाहिँ मैले तपाईँहरू समक्ष 2081 सालमा बोर्ड इक्जाममै सोधेको प्रश्न चाहिँ लिएर उपस्थित भइसकेको छु, जसमा चाहिँ हामीलाई थोरै यति चाहिँ क्वेसनले ट्विस्ट गरेर क्वेसन दिएको छ। यतिको क्वेसन चाहिँ हामीले सजिलैसँग बुझ्न सकिन्छ। सबभन्दा पहिला हामी गिभन इन्फर्मेसनहरू के के छन् हेरौँ त। सबभन्दा पहिला क्वेसनलाई एकचोटि पढौँ है। के छ भने how much break even point in rupees and fix cost. Break even point रुपिजमा र फिक्स कस्ट कति हुन्छ if unit selling price is rupees 40, एक युनिट बेच्दाखेरि चाहिँ 40 रुपियाँमा बेचिरहेछौँ, and variable cost is rupees 25। Variable cost per unit भनेको चाहिँ कति रहेछ 25 of a manufacturing company with 10,000 unit of break even point. Break even पोइन्टको हामीलाई बिइपी इन युनिट्स चाहिँ दिएको छ है। अर्को के दियो भन्दा सेलिङ प्राइस पनि दियो, भेरिएबल कस्ट पर युनिट पनि दियो, बिइपी इन युनिट पनि दियो। तिनवटा कुरा हामीलाई दियो र के सोध्यो भन्दा BEP in rupees and fix cost सोध्यो। पहिला गिभन इन्फर्मेसनहरू लेखिहालौँ। गिभन भनेर लेखौँ त। गिभन सबभन्दा पहिला selling price per unit, selling price per unit भनेको के हो भन्दा एसपिपियु हो हैन, जुन चाहिँ रुपिस कति छ भन्दा 40 है। त्यहाँपछि अर्को छ भेरिएबल कस्ट पर युनिट, यो पनि हामीलाई दिएको छ भिसिपियु, रुपिस कति 25 हैन। त्यहाँपछि अर्को कुरा हामीलाई के दियो भने बिइपी इन युनिट्स दियो, बिइपी इन युनिट्स दियो है, इक्वल टु 10,000 युनिट हैन। 10,000 युनिट चाहिँ हामीलाई के दियो त भन्दा बिइपी इन युनिट्स दियो। अब यसको आधारमा हामीलाई दुईटा कुरा सोधेछ। पहिलो के सोध्यो भन्दा बिइपी इन रुपिज। अब बिइपी इन युनिट्स भएपछि बिइपी इन रुपिज त हामीले सजिलैसँग निकाल्न सकिन्छ। BEP in rupees equal to के हो त फर्मुला भन्दाखेरि बिइपी इन युनिट्स, युनिट्स छ भने into selling price per unit गर्यो भने त के आउँछ भन्दा बिइपी इन रुपिज आउँछ है। बिइपी इन युनिट त हामीलाई क्वेसनले नै दियो, यो 10,000 unit multiple by selling price per unit भनेको 40 इक्वल टु कति आयो भन्दा 40 into 10,000 equal to 4 lakh rupees आयो। कति आयो? 4 लाख रुपिज आयो। भनेपछि बिइपी इन रुपिज निकाल्न एकदम सजिलो। यति गरेको 2.5 नम्बर दिएछ है। तपाईँले यति क्यालकुलेसन गरेको कति नम्बर पाउनुहुन्छ? 2.5 मार्क्स पाउनुहुन्छ। त्यहाँपछि अर्को के सोधेछ भने फिक्स कस्ट पनि सोधेछ है। सेकेन्डमा हामी फिक्स कस्ट क्यालकुलेसन गरौँ होयर है। अब हामीलाई के थाहा छ भन्दा BEP in units equal to formula थाहा छ कि थाहा छैन? थाहा छ, एकदम मजाले थाहा छ। Fixed cost divide by selling price per unit minus variable cost per unit, यही हो हैन। बिइपी इन युनिट 10,000 हामीलाई यो पनि थाहा छ, और इक्वल टु फिक्स कस्ट कति हो थाहा छैन, फिक्स कस्टलाई एफसी लेखौँ, डिभाइड बाई सेलिङ प्राइस 40 हो हैन, माइनस 25 भेरिएबल कस्ट हो, और 10,000 equal to fix cost divide by 15। अब or fix cost equal to 15 into 10,000 equal to 1,50,000 rupees आयो। कति आयो भन्दा फिक्स कस्ट चाहिँ हाम्रो 1,50,000 रुपिज आयो। यति क्यालकुलेसन गरेपछि हामीले यहाँबाट चाहिँ टोटल्ली कति मार्क्स पाइयो त भन्दा 5 मार्क्स पाइयो। यसमा थोरै तपाईँलाई डाइरेक्टली निकाल्न नभनेर थोरै के गरेको छ भन्दा फिक्स कस्ट क्यालकुलेसन गर्नु भनेर दिएको छ। अब हामी जाउँ क्वेसन नम्बर सेकेन्डमा। अब हामीसँग एउटा प्रश्न छ, नेक्स्ट क्वेसन नम्बर 2, जुन चाहिँ 2080 को जीआईमा सोधेको प्रश्न, ग्रेड इन्क्रिमेन्ट एक्जामिनेसनमा सोधेको प्रश्न छ, जसमा चाहिँ हामीलाई फलोइङ इन्फर्मेसन अफ बिजनेस भनेर दिएको छ, जसमा चाहिँ हामीलाई unit selling price 140, unit variable cost rupees 84 र fixed operating cost means fix cost चाहिँ कति 140,000 अर्थात् 1,40,000 रुपैयाँ दिएको छ। र यसबाट रिक्वायर्डमा हामीलाई के सोध्यो भन्दा annual break even point in unit and in rupees. हामीलाई चाहिँ ब्रेक इभन पोइन्ट युनिटमा र रुपिजमा सोधेको छ। सबभन्दा पहिला हामी गिभन लेखौँ। गिभनमा जाउँ। गिभनमा के के दियो भन्दा सेलिङ प्राइस पर युनिट दियो, selling price per unit, selling price per unit हामीलाई दिएको छ। सेलिङ प्राइस पर युनिट भनेको हामीले यसलाई चाहिँ एसपिपियु लेख्छौँ, जुन चाहिँ रुपिज 140 दिएको छ।
अर्को हामीलाई दियो variable cost per unit, variable cost per unit जुन चाहिँ कति दियो भने variable cost per unit VCPU equal to rupees 84 दियो हैन। र त्यहाँपछि फिक्स कस्ट दिएको छ, फिक्स्ड कस्ट हैन। फिक्स कस्ट कति दियो भन्दा रुपिज 1,40,000 दिएको छ। अब हामीलाई बीईपी इन युनिट र रुपिज निकाल्नु छ भनेपछि we know BEP in unit सबभन्दा पहिला निकाल्नु पर्छ है। BEP in unit equal to के हो त भन्दा formula fixed cost, fixed operating cost भनेकै फिक्स्ड कस्ट हो, upon selling price per unit minus variable cost per unit. अब फिक्स कस्ट कति छ भन्दाखेरि फिक्स कस्ट छ 1,40,000 divide by 140 minus 84 equal to 1,40,000 divide by, अब यो माइनस गरौँ कति हुन्छ, 140 minus 84 equal to 56 भयो हैन। इक्वल टु हाम्रो कति आयो त भन्दा 1,40,000 divide by 56 equal to 2500 unit चाहिँ हाम्रो के आयो त भन्दाखेरि बीईपी इन युनिट्स आयो। यो हाम्रो फर्स्ट क्वेसन भयो भने सेकेन्ड क्वेसन हामीलाई के सोधेको छ भन्दा बीईपी इन रुपिज सोधेको छ। बीईपी इन रुपिजमा चाहिँ हाम्रो फर्मुला के हो भन्दा BEP in units multiple by selling price per unit equal to BEP in unit कति भन्दा 2500, कति 2500 मल्टिपल बाई हाम्रो कति हो त सेलिङ प्राइस पर युनिट भन्दा 140 इक्वल टु रुपिज हाम्रो बीईपी इन युनिटबाट बीईपी इन रुपिज निकाल्दा कति आउँछ भन्दा 3,50,000 आउँछ। यसरी आजको भिडियोमा हामीले बिजनेस फाइनान्सको क्यापिटल स्ट्रक्चर युनिट नम्बर 5 जसमा चाहिँ बीईपी क्यालकुलेसनसँग सम्बन्धित दुईटा न्युमेरिकल क्वेसन सल्भ गरियो। तपाईलाई भिडियो कस्तो लाग्यो आफ्नो राय प्रतिक्रिया दिन नबिर्सिनुहोला। भिडियोमा पहिलो पटक जोडिँदै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। आजका लागि यति नै, हस्त, thank you, नमस्ते।